हजुरहरूलाई चाहिँ सधैँ इभिनिङको आफ्टरनुनको भाइब चाहिँ मैले देखाइरहेको हुन्थेँ। आज चाहिँ तपाईँहरूलाई मर्निङको भाइब पनि देखाउनु पऱ्यो। मेट्रोबाट चाहिँ सर्टकट नखोजिकन अलिकति लङ टर्म भए पनि सट्ट यताबाट चाहिँ जाने समय पनि छ मसँग, अलि छिटै आएको छु। चिम्पान्जी देख्न सक्नुहुन्छ, गुरिला, गुरिला, यो हो गुरिला। अहिले चाहिँ हामी आइयो र हामी चाहिँ आइयो हाम्रो विवेक सरलाई भेट्नलाई। राइट, सो विवेक सरसँग भेटघाट भयो।
नमस्कार है, नमस्कार, भेट्न आउनुभयो, खुसी लाग्यो।
Thank you very much.
एउटा कुरा म भन्न चाहन्छु, हाम्रो चाहिँ नेपालमा मात्रै नभएर संसारको हरेक ठाउँमा चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्ति हुन्छ। कसैले केही राम्रो गर्यो भने चाहिँ अलिकति खुट्टा तान्ने प्रवृत्ति नभएको हुँदैन, कहीँ पनि जहाँ पनि हुन्छ। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चैरमा हुनुहुन्छ होला। म पनि एकदमै सन्चैरमै छु। सदाको जसरी आज पनि हजुरहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु गाइज। डे 173 अफ 365 डेज, 173 दिनमा आइसकेका चाहिँ छौँ र हाम्रो टार्गेट हो 365 दिन। हामी चाहिँ निरन्तर रूपमा चाहिँ 173 दिनसम्म आउँदाखेरि चाहिँ हजुरहरूको साथ, सहयोग, सपोर्ट, माया एकदमै रहेको छ। त्यसको लागि चाहिँ म एकदमै आभारी र मुरीमुरी धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। सदाको जसरी आज पनि म उपस्थित भइसकेको छु ब्ल्याक कफी। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला कमेन्टमा। राइट, तपाईँहरूलाई मैले हिजो भनिसकेको छु, आज पनि जाँदैछु दोहा फेस्टिभल सिटी। आज चाहिँ हाम्रो फ्लोर वर्क छ। हिजो चाहिँ ट्रेनिङ थियो, त्यो कारणले गर्दाखेरि दोहा फेस्टिभल सिटीमा गएको थिएँ र आज फेरि चाहिँ हाम्रो फ्लोर वर्क छ, त्यो कारणले गर्दाखेरि फेरि दोहा फेस्टिभल सिटी जाँदैछु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई सबै कुराहरू देखाउने नै छु। Stay tune. र हजुरहरूलाई थाहै छ मैले every day motivation quote, motivation of the day हालिरहेको हुन्छु फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अनि युट्युब पोस्टमा पनि गएर हेरेर त्यही हिसाबले तपाईँको मोटिभेसन बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले पनि लाभ लिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। र हाम्रो चाहिँ आजको मोटिभेसन कोट के छ भन्दाखेरि चाहिँ नि किप बिल्डिङ रेसिलियन्स भनेको छ। त्यसको मतलब चाहिँ लचिलोपन, विकास, लचिलोपनको विकास गर्दै जानुहोस् भन्न खोजेको हो है। किनभने किप बिल्डिङ के अरे रेसिलियन्स भनेको हो कि त्यसको मतलब चाहिँ नि अब लचिलोपन चाहिँ विकास वृद्धि गर्दै जानु पर्यो। आज चाहिँ लचिलोपन बनाउने, आज चाहिँ नरम हुने, आज सबैसँग राम्रो हाँस्ने बोल्ने, फेरि भोलि चाहिँ नगर्ने भएन, त्यसरी भएन। त्यसलाई चाहिँ कन्टिन्युसली आज पनि भोलि पनि पर्सि पनि गर्दै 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 अगाडि बढायो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ राम्रो हुन्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ किप बिल्डिङ, आज गर्ने भोलि नगर्ने नगर्नुहोस्, कन्टिन्युसली कन्सिस्टेन्टली अगाडि बढ्नु होला, पक्कै पनि तपाईँहरू चाहिँ सफलता पाउनुहुनेछ भन्न चाहन्छु। राइट गाइज, सो आजको मोटिभेसन कोट पनि सुन्नुभयो। Let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। Stay tune, God bless you all, have a good day ahead, let's go.
Good morning साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु ड्युटी। मैले हजुरलाई भनेको थिएँ दोहा फेस्टिभल सिटी जानुपर्छ भनेर। म दोहा फेस्टिभल सिटी नभएर अब दोहा सिटी सेन्टर जाँदैछु, किनभने प्लान चेन्ज भयो गाइज। त्यही त मैले भनिराखेको हुन्छु तपाईँलाई, कहिले के कहिले के, कहिले कता कहिले कता हुन्छ, मेरो प्लान चेन्ज भइरहेको छ। 9वटा स्टोर छ, 9वटा स्टोरमा कहिले कुन स्टोर कहिले कुन स्टोर जानुपर्ने हुन्छ, कहिले प्लानको मुताबिक हुन्छ, कहिले प्लान विपरीत हुन्छ, तर पनि हामी चाहिँ कन्टिन्युसली अगाडि चाहिँ बढ्नु पऱ्यो हो। त्यो चाहिँ मैले भन्न खोजेको हो तपाईँहरूलाई। Alright guys, so let's go and do the needful guys. बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन गाइज। मेरा बाबा गर्मी गाइज, गर्मी, त्यहाँबाट यहाँ आउँदाखेरि पसिना आइसकेको छ। यस्तो गर्मी चाहिँ कसरी सक्ने हो बिहान बिहान, early morning. It's too hot guys, it's too hot, गाह्रो छ। म आइसकेको छु नै छु अलसाद मेट्रो स्टेसनमा र म जाँदैछु भित्रपट्टि guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ मेट्रोको वेटिङमा चाहिँ छु। 4 मिनट देखाइरहेको छ, देख्न सक्नुहुन्छ। It's about 4 minute, I have to wait for a while. अनि त्यसपछि चाहिँ मेट्रो आइसकेपछि सर जाने है त guys. So we are heading to city center today, Doha city center. As you guys are aware, I have already share to you. Alright guys, so let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रो स्टेसनबाट बाहिर निस्केको छु र म चाहिँ आज तपाईँहरूलाई यहाँबाट भित्रबाट सर्टकट नगइकन हजुरहरूलाई चाहिँ म अर्को साइडतिरबाट लिएर जाँदैछु है त। आज डिएफसी के अरे सिटी सेन्टरको मेन रोडबाट इन्टर गर्ने आज गाइज। अलराइट, तपाईँहरूलाई बिहानको मौसम पनि देखाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ अर्को साइडबाट जाँदैछु गाइज, let's go.
गाइस, देख्न सक्नुहुन्छ म चाहिँ हजुरलाई आज अर्को साइडबाट लिएर जाँदैछु। मर्निङमा हजुरलाई चाहिँ सधैँ इभिनिङको आफ्टरनुनको भाइब चाहिँ मैले देखाइरहेको हुन्थेँ। आज चाहिँ तपाईँहरूलाई मर्निङको भाइब पनि देखाउनु पऱ्यो। मेट्रोबाट चाहिँ सर्टकट नखोजिकन अलिकति लङ टर्म भए पनि सर्ट यताबाट चाहिँ जाने समय पनि छ मसँग। अलिक छिटै आएको छु, डिएफसी जाने भनेर चाहिँ अलिक छिटै उठेको थिएँ। अनि त्यसपछि त्यही हिसाबले चाहिँ काम कुरो सकेर अनि अहिले चाहिँ सिटी सेन्टर, दोहा सिटी सेन्टरमा आइसकेको छु। हुन त यो ठाउँ पनि तपाईँलाई नयाँ नौलो त होइन, मैले त तपाईँहरूलाई देखाइराखेकै छु है। देख्न सक्नुहुन्छ यो ठाउँ पनि नयाँ त होइन, हरेकचोटि चाहिँ देखाइराखेको छु। तर पनि आज मलाई चाहिँ अब मेट्रोबाट चाहिँ सर्ट छिरेर भित्र जानुभन्दा पनि बाहिरबाट चाहिँ मेन इन्ट्रान्सबाट चाहिँ आज हामीले चाहिँ इन्ट्री गरिन्छ गाइज। अलराइट, मेन इन्ट्रान्सबाट आज इन्ट्री गर्ने हामीले। Let's go guys, let's go. बिहानको मौसम देख्न सक्नुहुन्छ, it's amazing. अनि यो हो रोटाना होटल गाइज। सरी, रोटाना भन्नु आएको चाहिँ म्यारियोट। यो चाहिँ म्यारियोट हो, रोटाना चाहिँ होइन, म्यारियोट होटल हो। एकदमै ठुलो छ guys, it's so good, so big. ल देख्न सक्नुहुन्छ बडा बडा बिल्डिङहरू। अर्ली मर्निङमा चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको चाहिँ छु। तपाईँहरू चाहिँ संसारको जुनसुकै कुनाबाट हेरे पनि यो चाहिँ भिडियो मैले बनाएको छु मर्निङमा। हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया र साथ सहयोग सपोर्ट गर्नुहोला। यो डाङ्ग्रेले किन जिस्काइरहेको छ मलाई, के भयो तँलाई? हामी चाहिँ मेट्रो स्टेसनबाट सिधा यहाँसम्म आइसकेपछि फेरि यहाँबाट चाहिँ तपाईँ राइट लिनुपर्ने हुन्छ मलको लागि गाइस। राइट, सो यहाँबाट चाहिँ राइट लिएपछि तपाईँ चाहिँ ठ्याक्कै जान सक्नुहुन्छ। चिम्पान्जी देख्न सक्नुहुन्छ, गुरिला, गुरिला, यो हो गुरिला। ल हेर्नुहोस्, यो चाहिँ गुरिला हो गाइस। यस्तो किसिमको गुरिलाहरू टन्नै छन् यहाँ। हामी जानुपर्ने हुन्छ यो साइडतिर गाइस। यो हो city centre guys. Alright guys, देख्न सक्नुहुन्छ फाइनली म चाहिँ आइपुगेको छु सिटी सेन्टरमा। अब जाँदैछु सिटी सेन्टरबाट भित्र गाइस। अब यो चाहिँ तपाईँलाई मैले सधैँ देखाइराखेको हुन्छु है। अब म जाँदैछु सिटी सेन्टर गाइस भित्रपट्टि। यो हो मेन इन्ट्रान्स। अब यहाँबाट हामी भित्र जाँदैछौँ guys. It's amazing guys. City centre पनि एकदमै चाहिँ अट्र्याक्टिभ मल हो, तपाईँहरूलाई थाहै छ होला। एकदम टुरिज्म एरिया हो है, एकदमै धेरैभन्दा धेरै टुरिस्टहरू आउनुहुन्छ। Let's go guys. Alright, अब हामी जाँदैछौँ स्टोरतर्फ। त्यहाँबाट यहाँ आउँदा नि पुरा खलखल्ती पसिना आइसकेको छ, देख्न सक्नुहुन्छ है। So sweaty guys, I'm sweating. ल हेर्नुहोस्।
साथीहरू, हजुरलाई थाहै छ म सिटी सेन्टर आउँदाखेरि कहिल्यै पनि खाना किन्नु परेको छैन अहिलेसम्म। उहाँले चाहिँ घरबाट मेहनत बनाएर पुरा यसरी चाहिँ लिएर आउनुभएको छ, मासु दाल चाहिँ भात चिटिक्क बनाएर। यस्तो किसिमको छोरा मान्छेमा पनि जोस जाँगर हेर्नुहोस् त, कुनै पनि दिन तपाईँले उहाँले चाहिँ किनेर खानुहुन्न, किनभने हेल्दी घरको खाना आफ्नो हातले बनाएको, साथीभाइ मिलेर बनाएको भन्नुहुन्छ, which is really good guys। म यहाँ आउँदाखेरि चाहिँ नेपालको चाहिँ याद उहाँले दिलाइदिनुहुन्छ, त्यो चाहिँ एउटा चाहिँ मलाई खुसी लाग्छ, आउन मन लाग्छ है।
धन्यवाद।
सो त्यही हो, उहाँ पनि मेरो एउटा रेगुलर भ्यू हो गाइज है। हरेक भिडियोमा उहाँको लाइक कमेन्ट चाहिँ आइरहेको हुन्छ, तर फुल वाच चाहिँ गर्नु चाहिँ गर्नुहुन्न?
फुल वाच नै फुल।
फुल वाच हो, Full watch, amazing guys, thank you very much. So let's go and eat है त। बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन।
अलराइट गाइस, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुरेश सर र म खानासाना खाएर चाहिँ अर्ग्यानिक घरको खाना खाएर चाहिँ अहिले चाहिँ हामी आइयो र हामी चाहिँ आइयो हाम्रो विवेक सरलाई भेट्नलाई। राइट, सो विवेक सरसँग भेटघाट भयो।
सबै नमस्कार है, सर नमस्कार, भेट्न आउनुभयो खुसी लाग्यो होइन।
Thank you very much. यहाँ आउँदाखेरि चाहिँ नभेटेको दिनै हुँदैन कि उहाँहरूलाई चाहिँ खाँदै भेट्नुपर्छ, भेटघाट गर्ने साथीभाइहरू त्यही त हो नि, त्यस्तै हो रमाइलो होइन।
त्यही त भेट्नै पऱ्यो नि अब।
खानासाना पनि पत्नी होइन दादा, यो कुरो के हो?
खाना पछि म त यहाँ दिनकै उहाँहरूलाई अब नभेटी त हुँदैन नि।
ए उहाँहरू त अब दिनकै एउटै तपाईँको लोकेसन, म त कहिले कहाँ कहिले कहाँ कहिले कहाँ जान्छु, तर यहाँ आउँदाखेरि चाहिँ मेन्डेटरी भेटिरहेको हुन्छु है त guys. Alright, let's go.
दादा ठिकै छ, अब हजुरको अब प्रगति हुँदैछ, अझै प्रगति गर्दै जानु।
धन्यवाद। आधी वर्ष त लगभग भयो अब।
आधी वर्ष भयो, त्यसको लागि त अब एउटा ग्रान्ड पार्टी दिनुपर्छ हजुर। अब
पार्टी चाहिँ अब मोनिटाइजेसन भएपछि हुन्छ है त गाइस, मोनिटाइजेसन भएपछि पार्टी।
ल
अलराइट।
ल।
अलराइट साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु घरतर्फ ड्युटी सकेर सिटी सेन्टरबाट। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ देखाउने नै छु, स्टे ट्युन भन्न चाहन्छु यहाँहरू सबैजना। सो यस आजको दिन पनि एकदम बिजी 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 भएको कारणले गर्दाखेरि खासै त्यति धेरै बाहिर गएर केही कतै केही देखाउन पाएन। अलराइट गाइस, हजुर देख्न सक्नुहुन्छ म चाहिँ बिहान आउँदाखेरि चाहिँ अर्को बाहिरको साइडबाट चाहिँ भित्र छिरेको थिएँ र अहिले जाँदाखेरि चाहिँ यो ब्रिजबाट र ठ्याक्कै डाइरेक्ट मेट्रोसँग कनेक्सन भएको चाहिँ उसबाट चाहिँ बाहिर गइरहेको चाहिँ छु, देख्न सक्नुहुन्छ। राइट गाइस, स्टे ट्युन, बाँकी कुरा के हुन्छ कसो हुन्छ देखाउने नै छु। अलराइट गाइस, म बाहिर निस्किसकेको छु मेट्रो स्टेसनबाट र यो हो मेट्रो स्टेसन, मलबाट बाहिर निस्केको यो हो metro station. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अलसाद मेट्रो स्टेसनबाट बाहिर निस्केर म चाहिँ यो एउटा सानो पसल छ नि, यहाँ एउटा चाहिँ सानो पसल छ, कुसिना भन्ने पसल चाहिँ छ। यहाँनिर चाहिँ फ्रेस फ्रेस ब्रेडहरू पाउँछ, त्यो कारणले गर्दाखेरि चाहिँ ब्रेड किन्नको लागि चाहिँ आइरहेको छु है त। सो यस, let's go. देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ हो मलाई एकदमै मनपर्ने ब्रेड। अब नाम थाहा छैन होइन, के के हो के के हो, यो स्पेनिस ब्रेड हो, यो त मलाई थाहा छ। यो सबै यहीँ बन्छ, एकदमै फ्रेस हुन्छ ल हेर्नुहोस् है। अलसादको मेट्रो स्टेसनबाट थोरै यतापट्टि चाहिँ छ। It's amazing taste guys, कफीसँग खान मजा आउँछ है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ फ्रेस फ्रेस ब्रेड किनिसकेको छु नि छु। अब चाहिँ टक्क सायद यो ब्रेड कफी पनि हुनसक्छ मेरो डिनर, नभए यो चाहिँ भोलि बिहानको लागि ब्रेकफास्ट पनि हुनसक्छ मेरो with coffee guys. Alright, so हजुरले देखिसक्नुभयो मैले त्यहाँ एकजना साथीलाई भेटेँ, उहाँ साथी पनि एकदमै इन्ट्रेस्टेड हुनुभयो, भ्लग बनाउनु हुँदो रहेछ तपाईँले भन्नुभयो, अँ बनाउँछु भने उहाँसँग इन्ट्रोड्युस भयो, उहाँले सब्सक्राइब पनि गर्नुभयो अनि भिडियोहरू हेरेर साथसाथ सपोर्ट पनि गर्छु भन्नुभएको छ। यस्तो खालको चाहिँ सपोर्ट चाहिँ चाहियो है गाइज मलाई, किनभने म भर्खरै चाहिँ बिगिनिङ फेजमा छु। So I need your support guys. Alright, let's go. Alright guys, out from metro station. आज चाहिँ अलिकति चाहिँ ह्युमिडिटी चाहिँ छ, हिजो अस्तिको भन्दा चाहिँ आज अलिकति ह्युमिडिटी बढी भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गर्मी नभए पनि हावा हल्का फुल्का लागेको छ, तर ह्युमिडिटी एकदम छ, पसिना वाप्पै आउँछ गाइज। मेरो क्यामेरा पनि राम्रोसँग आएको छ कि छैन, किनभने यो अलि चाहिँ के भन्छ त्यसलाई चाहिँ ह्युमिडिटी चाहिँ छ कि अलिकति, त्यो भएर हो। अलराइट गाइज, सो आजको दिन पनि तपाईँले देखिसक्नुभयो एकदम प्रोडक्टिभ भयो, बिजी है। सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु, स्टे ट्युन गाइज। अलिकति हावा चलिरहेको चाहिँ छ, ह्युमिडिटी पनि छ गाइज है त। Let's go.
Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। यहाँहरूले आज देखिसक्नु भएको छ म दोहा फेस्टिभल सिटी होइन, दोहा सिटी सेन्टर, खालि दोहा फेस्टिभल सिटी भन्न आउँछ है, Doha city centre guys. Alright, Doha city centre गएको थिएँ र साथीभाइहरूलाई पनि भेटेँ, काम पनि भयो, एकदमै बिजी है। जति बिजी भए पनि जे भए पनि आउँदा जाँदा यताउता सबै कुराहरू मोमेन्ट एभ्री डे देखाउने चाहिँ कार्यक्रम र चाहिँ क्रम जारी नै छ, तपाईँले देखिसक्नु भएको छ। It's amazing guys. कतारको राजधानी Doha city centre, it's absolutely beautiful है, एकदमै बवाल चाहिँ छ। त्यो ठुला ठुला बिल्डिङहरू, अग्ला अग्ला बिल्डिङहरू, त्यहाँको व्यस्तता, सहरको व्यस्तता, this that so much guys. आज तपाईँहरूले देखिसक्नु भएको छ।
आजको दिन एकदम प्रोडक्टिभ गयो र हाम्रो चाहिँ सुरेश सरले खालि खाना बनाएर ल्याउनुहुन्छ घरबाट है, एकदम बबाल अर्ग्यानिक खाना आफ्नै हातले चाहिँ चिटुक्क बनाएर चाहिँ ल्याउनुहुन्छ। र म सिटी सेन्टर जाँदाखेरि एकदमै रेयरै खान्छौँ हामीले चाहिँ बाहिर, नत्र खालि सरले ल्याउनुहुन्छ। तर हाम्रो सुरेश सरको पनि सेकेन्ड लास्ट डे थियो र अब चाहिँ आज सेकेन्ड लास्ट डे, भोलि त्यो उहाँको लास्ट ड्युटी छ। पर्सिबाट त उहाँ चाहिँ जाँदै हुनुहुन्छ नेपाल गाइज। म पनि नेपाल जाने बाटो कुरेर बसिरहेको छु नै छु। मोस्ट प्रोबब्ली केही समयभित्रमा चाहिँ, केही महिनाभित्रमा म पनि नेपाल जाने चाहिँ तर्खर गरिराखेको छु guys. Alright, so let's go. बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज। भोलि कहाँ जान्छु के गर्छु सबै कुराहरू तपाईँलाई भनेको छैन र let's see guys. Alright, most probably Doha Festival City हुन सक्ने सम्भावना बढी देखाएको छु मैले। Let's see, जे भए पनि जसो भए पनि जहाँ गए पनि कि त दोहा फेस्टिभल सिटी कि त ल्यान्डमार्क, यो दुईटामा चाहिँ यो एउटा ठाउँमा चाहिँ म जान्छु। जहाँ गए पनि हजुरलाई सबै कुरा देखाउने नै छु। स्टे ट्युन गाइज, यसरी नै माया गरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। पहिला पहिला चाहिँ एकदमै मेरो चाहिँ के अरे भ्युजहरू पनि कम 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 आउँथ्यो, साथीभाइहरू पनि कम कम हुनुहुन्थ्यो। अहिले बढ्दै चाहिँ गएको छ, सबै कुराहरू बवाल हुँदै गएको छ। यो सबै तपाईँहरूको then हो। तपाईँहरू सबैजनालाई सलाम गर्न चाहन्छु। Thank you very much, keep loving, keep supporting guys. Alright, जब मान्छेले कुनै पनि एउटा सेक्टरमा अथवा कुनै पनि फिल्डमा पाइला टेक्छ है, जब एउटा मान्छेले कुनै पनि फिल्डमा पाइला टेक्छ त्यो मान्छेलाई साथ सहयोग सपोर्ट गरेको उसले कहिले पनि भुल्दैन। यति कुरा चाहिँ याद गर्नु होला। मलाई मात्रै भन्न खोजे होइन, म लगायत करोडौँ लाखौँ मान्छेहरू चाहिँ जुन पनि क्षेत्रमा हुनुहुन्छ उहाँहरूको सङ्घर्षको दिनमा जति पनि साथीभाइहरू जोडिनु भएको थियो उहाँहरू भनेको अहिले एकदमै के भन्छ त, उहाँहरू भ्यालुएबल चाहिँ पर्सनमा गनिनुहुन्छ, एकदमै भिआइपी पर्सनमा गनिनुहुन्छ र त्यही हिसाबको उहाँलाई रेस्पेक्ट, माया, साथ सहयोग सपोर्ट पनि मिल्छ। अलराइट गाइज, एउटा कुरा म भन्न चाहन्छु, हाम्रो चाहिँ नेपालमा मात्रै नभएर संसारको हरेक ठाउँमा चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्ति हुन्छ। कसैले केही राम्रो गर्यो भने चाहिँ अलिकति खुट्टा तान्ने प्रवृत्ति नभएको हुँदैन, कहीँ पनि जहाँ पनि हुन्छ है। सो एउटा कुरा त हामीले के भन्नुपर्ने, के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, खुट्टा यदि तपाईँले तल तान्दै हुनुहुन्छ भने, कुनै पनि चिज यसरी तल तान्दै हुनुहुन्छ भने तपाईँको हात माथि जाँदैन कि, यति कुरा बुझ्नु होला है। तल केही कुरा तान्दै हुनुहुन्छ भने तपाईँको हात पनि के हुन्छ त, त्योभन्दा छिटो तपाईँको हात तल आउँछ कि, यो कुरा बुझ्नु होला। अनि अर्को कुरो, यदि कसैलाई तपाईँले माथि उठाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ माथि उठाइराख्दाखेरि तपाईँको हात पनि माथि नै उठिरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि यति कुरा बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट कुरा र गहिरो कुरा छ, बुझेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। Thank you very much guys, stay tuned, see you tomorrow. Alright, let's go.